नमस्कार दर्शकवृन्द, मिडिया एजेन्सीको नियमित प्रस्तुति कविता, गजल र मुक्तक वाचनको कार्यक्रम साहित्यिक गुञ्जनमा हार्दिक स्वागत तथा साहित्यिक अभिवादन म ललिता दोषीको तर्फबाट। शिशिर सापकोटाको परिकल्पना, निर्माण र निर्देशनमा सञ्चालन हुँदै आएको यस कार्यक्रममा हामी कहिले समस्याप्रति कविता, कहिले स्वतन्त्र कविता आदि लिएर प्रस्तुत हुने गरेका छौँ। हेरौँ आज कतिका मनमुटु छुने कविता, मुक्तक, गजल वाचन हुँदैछन्। अब म साहित्यिक गुञ्जनको पर्दा खोल्छु कवि घनश्याम कँडेलको सिर्जनाबाट।
स्वच्छ आकाशको ज्योति तिम्रो उज्ज्वल चेतना, खोज्दैछौ रातमा हामी बाटो तिम्रै प्रकाशमा। तिमी दर्पण हौ हामी रूप हौ प्रतिबिम्बित, आफ्ना यी क्षुद्रता देख्दा आफै छौँ विस्मयान्वित। तिमी जीवनमा बोल्छौ मौन मृत्यु प्रदेशमा, ध्वंसलाई सधैँ जित्ने तिमी अजेय सिर्जना। यो सिँगै सृष्टिको चिन्ता सक्छौ भित्र लुकाउन, तिमी तैपनि छाड्दैनौ मान्छेको गीत गाउन। तिम्रा सजल आँखामा रुन्छ संसारको व्यथा, तिम्रै उच्छ्वासले पोख्छ अव्यक्त मर्मका कथा। हिलाका यी किला जस्ता आस्था छन् आज हल्नदै, भुइँचालो गए झैँ छ मान्छेका मनभित्र नै छौखर माउलो कस्तो कस्तो छ मनमा डर, आशाले आज हेर्दैछ व्यग्र मान्छे तिमीतिर। कस्तो अज्ञात शङ्कायो सधैँ झस्कन्छ जिन्दगी, घाइते मृगको जस्तै मान्छेको छ मनस्थिति। खोसिएको छ विश्वास, रित्तिएको छ मानिस, नयाँ विश्वास माग्दैछ ऊ तिम्रै सृजनासित। भोलि नयाँ बिहानीमा जब घाम उदाउला, प्रसन्न मुखमा तिम्रै मान्छेले हाँस्न पाउला। आज एकान्तमा बन्द तिमी हौ मूर्त साधना, खोज्ला संसारले भोलि तिम्रै सुन्दर सिर्जना, तिम्रै सुन्दर सिर्जना।
धन्यवाद। घाइते मृग जस्तै छ मान्छेको स्थिति सुन्दर रचनाका लागि। अब कविता वाचनको लागि कवि गीता खत्री आउँदै हुनुहुन्छ। उहाँको कविताको शीर्षक छ सखी।
मै बाँचौँ कसरी सखी, मै नाचौँ कसरी, मै बाँचौँ कसरी सखी, मै नाचौँ कसरी, मै हाँसौँ कसरी सखी, मै खेलौँ कसरी। नदेख्छु कतै, नदेख्छु कतै श्वेत हिमाल शान्तले बसेका, नदेख्छु कतै शीतका थोपा पातैमा अल्झेका। नदेख्छु कतै मठ र मन्दिर घण्टा नै गुन्जेका, नदेख्छु कतै हाँसखेल गर्दै परेवा घुरेका। भाक्कला हाली, भाक्कला हाली बङ्गलामुखी म कहाँ खोज्न जाउँ, दर्शन गर्न पशुपतिनाथको म कहाँ खोज्न जाउँ। अर्काको देशमा, अर्काको देशमा अर्काको भेषमा मै बाँचौँ कसरी, नक्कली हाँसो हाँसेको भरमा मै नाचौँ कसरी, सखी मै बाँचौँ कसरी। धन्यवाद।
उहाँको मै बाँचौँ कसरी सखी सुन्दर कविताको लागि हार्दिक धन्यवाद। अब आफ्नो सिर्जना लिएर आउँदै हुनुहुन्छ रामप्रसाद उप्रेती। सिर्जनाको शीर्षक छ काबेलीको किनार।
किन तिमी जम्मा कुरा गर्छौ हिरा मोती र असर्फीको? म यहाँ कुरा गर्दैछु ढुङ्गा माटो हाम्रो परम्परा र संस्कृतिको। मलाई थाहा छैन सुगन्ध हिरा मोती र असर्फीको। म त पर्खेर बसेको छु हाम्रा आमाहरूका वेदनाका आँसु पखाल्ने काबेलीको ओल्लो किनारमा फैलाउँदै सुगन्ध माटोको। माथि पाखीभरा देवीले देखेकी छन्, कुम्भकर्ण पनि साक्षी छन्। आउन कुरा गरौँ हामी ढुङ्गा माटो परम्परा र हाम्रो संस्कृतिको।
मलाई थाहा छैन सुगन्ध हिरा मोतीको सुन्दर सिर्जनाको लागि हार्दिक धन्यवाद। अब आफ्नो सिर्जना प्रस्तुत गर्न आउँदै हुनुहुन्छ डा. कृष्णजङ्ग राणा।
जति दुःख भए पनि आफ्नै देश राम्रो, जति दुःख भए पनि आफ्नै देश राम्रो, आफ्नै भाषा राम्रो लाग्छ, आफ्नै देश राम्रो। बञ्चरीले बाटो भुली सहर पसे झैँ छु म, बञ्चरीले बाटो भुली सहर पसे झैँ छु, कुण्डोरीले कहिले आई कता डोराउने हो। आकाशमा चोडिएको चङ्गा उडे झैँ छु, कुन आँधीले कहिले आई कता उडाउने हो। अत्तालिँदै खोजे मैले, अत्तालिँदै खोजे मैले, कहाँ देश हाम्रो, आफ्नै देश राम्रो। जति दुःख भए पनि आफ्नै देश राम्रो, आफ्नो भाषा मनैभित्र पाता कसे झैँ छ, आफ्नो माया कता कता थला परे झैँ छ। खाए पनि भोको मन, खाए पनि भोको मन तृप्ति नपाए झैँ। सास लिँदा छातीभित्र छ, सास लिँदा छातीभित्र रुवा भरे झैँ छ। एकान्तमा कराएर बोले भाषा राम्रो, आफ्नै देश राम्रो, आफ्नै भाषा राम्रो लाग्छ, आफ्नै देश राम्रो।
जति दुःख भए पनि आफ्नै देश राम्रो, सुन्दर सिर्जनाको लागि हार्दिक धन्यवाद। आफ्नो सिर्जना लिएर आउँदै हुनुहुन्छ घनश्याम राजकर्णिकार। उहाँको सिर्जनाको शीर्षक छ नेपाली भनेर चिनाउँछ।
व्यग्रताको तातो रापले मेरो मन आज खङ्लिँदैछ। बाधा व्यवधानको बाढीले मेरो आशा अब बग्दैछ। व्यग्रताको तातो रापले मेरो मन आज खङ्लिँदैछ। चाहनाहरू भत्किँदै जाँदा ग्लानीका धुवाँहरू उठ्दैछन्। शान्ति छैन घायल यो मनमा, कान्ति सारा हराइरहेछन्। कल्पनाको आकाशमा पन्छी भएर म कति उडु, अस्थिरताको जन्जालमा यो ढुकढुकी कति अल्झाउँ। कल्पनाको आकाशमा पन्छी भएर म कति उडु। यथार्थको परिवेशमा सस्तो कुरा मात्र किन गरौँ, जीवनका नवीन पानाहरूमा परिवर्तनका नयाँ संस्करण आउँदैछन्। यथार्थको परिवेशमा सस्तो कुरा मात्र किन गरौँ। निराशाको बादलभित्र सङ्कल्पको न्यानो घाम लाग्नु छ, गन्तव्य हराएको बटुवामा मूल बाटो पहिल्याउनु छ। गन्तव्य हराएको बटुवामा मूल बाटो पहिल्याउनु छ। जीवनका दिनहरू बित्दैछन्, उद्देश्यका वायुपङ्खी घोडा चढेर, सिर्जनाको सुनौलो टोपी लाएर, आस्थाको लुम्बिनी दिलमा राखेर नेपाली भनेर चिनाउनु छ। आस्थाको लुम्बिनी दिलमा राखेर नेपाली भनेर चिनाउनु छ।
धन्यवाद उहाँको सुन्दर सिर्जनाको लागि। अब एकैछिन व्यावसायिक विश्राम। अझ रोचक सिर्जनाहरू प्रस्तुत हुँदैछन्। टिभी स्क्रिन छोडेर कतै नजानुहोला। एकैछिनको व्यावसायिक विश्रामपछि पुनः स्वागत छ साहित्यिक गुञ्जनमा। म प्रस्तोता ललिता दोषीको। आफ्नो सिर्जना लिएर आउँदै हुनुहुन्छ एसपी कोइराला, जीवन जोवन र सगुन।
उता सहरका कुना कुनामा आन्दोलनको टायर धुमधाम बल्दैछ। उता सहरको कुना कुनामा आन्दोलनको टायर धुमधाम बल्दैछ। यता भर्खरै दुलै भित्र्याएको रामहरिको मनको कुनामा आँधीबेरी बेजोड चल्दैछ। उता सहरका कुना कुनामा आन्दोलनको टायर धुमधाम बल्दैछ। यता भर्खरै दुलै भित्र्याएको रामहरिको मनको कुनामा आँधीबेरी बेजोड चल्दैछ। एकछिन ऊ घोरियो, एकछिन ऊ घोरियो। साँच्चीकै घटनाक्रम कसरी नाटकीय भयो। आन्दोलन चल्दा चल्दै अस्ति केटीको कुरो छिनेर आइयो, हिजो टिकोटालो भ्याइयो, आज बिहा सकिएर दुलै भित्र्याइयो। भर्खरै नेताजीको उर्दी पाइयो। अब आन्दोलनमा जानु छ, सधैँ जस्तो अश्रु ग्यास, लाठी, बुट खानु छ। थाहा छैन आज प्रहरीको नजरमा पर्छु कि पर्दिन। थाहा छैन आज प्रहरीको नजरमा पर्छु कि पर्दिन। आन्दोलनमा योगदान गर्छु कि गर्दिन। भर छैन यत्रो आन्दोलनको नदी तर्छु कि तर्दिन, कतै गोली लाएर आफै त मर्दिन। यतिखेर कुन आन्दोलन मात्र म लडौँ, यतिखेर कुन आन्दोलन मात्र म लडौँ, जीवनको आन्दोलन या जोबनको आन्दोलन। सुहागरात पर्खेर बसेकी मेरी उनीलाई भेट्न भरे अवश्य आइएला। सुहागरात पर्खेर बसेकी मेरी उनीलाई भेट्न भरे अवश्य आइएला। नातिको मुख देख्ने आमाको सपना मेट्न भरे अवश्य भ्याइएला। सकारात्मक सोचको म्याराथोन दौडेर रामहरि, सकारात्मक सोचको म्याराथोन दौडेर रामहरि निधारभरि लगन टिकोसँगै मृगको गतिमा आन्दोलनतिर हानियो। बेलुकी समाचार आयो, आजको आन्दोलन खुब जम्यो। बेलुकी समाचार आयो, आजको आन्दोलन खुब जम्यो। राति अबेर अस्पतालबाट खबर आयो, रामहरिको होस आयो। जतिखेर टेलिभिजनको दृश्यमा रामहरि सोध्दै थियो, डाक्टर साहेब के म साँच्चै बाँचेँ? डाक्टरको जवाफ थियो, तिमी त बाँच्यौ रामहरि, तर सरी तिम्रो पुरुष चिन्ह बाँचेन। छेउमै नवदुलै जीवन र जोबनको मझधारमा सगुन लिएर ठिङ्ग उभिएकी थिइन्। धन्यवाद।
रामहरिको मनको कुनामा आँधी बेरी चल्दैछ। सुन्दर सिर्जनाको लागि हार्दिक आभार। अब आफ्नो सिर्जना लिएर आउँदै हुनुहुन्छ जर्मन नागरिक म्यानफ्रेड ट्रिउ। उहाँ नेपाली भाषालाई अति नै माया गर्नुहुन्छ। असारको 15 उहाँको सिर्जना छ।
आयो मलाई साहित्यिक सम्झना नेपाली भाषामा। महामण्डलको यस लामो प्रवेशद्वारको बाटोमा खेतको आलीमा हिँड्दा, गहिरो पानीमा डुब्दा वास्तविक रोपाइँ कस्तो हुन्छ महसुस भयो। त्यस नुवाकोट दरबारको फेदीमा नेपाली कालो माटोमा हिलोमा खेल्नु, माटोले पेल्नु देवकोटाले लेखेको असारको 15मा जस्तो मलाई अनुभव भयो।
खोलाको समभूमिमा केटीहरू साँच्चीकै रोपाइमा व्यस्त भएको देख्दा आयो मलाई आज साहित्यिक सम्झना। लक्ष्मीप्रसाद देवकोटाको शतवर्षीय जन्म जयन्तीको यस नुवाकोट साहित्य प्रतिष्ठान नेपालको 66 सालको महामण्डल साहित्य यात्रामा। धन्यवाद।
सबै रोपाईमा व्यस्त भएको देख्दा मलाई असार 15 को याद आयो। उहाँको सुन्दर प्रस्तुतिको लागि हार्दिक आभार। अनुष्टुप छन्दको सिर्जना लिएर आउँदै हुनुहुन्छ सीताराम अधिकारी।
मानवीय धरा आज आक्रान्त क्रान्त विह्वल, हिंसाको चपेटाभित्रै रुन्छ देखिन्छ आकुल। विघाती घरभित्रै छन् युद्ध खेती लगाउँछन्, आफ्नै मन्दिर बेच्नेले के को देश बचाउँछन्। लासमा गिद्धको जस्तो चर्किँदैछ यहाँ कल, हाडमा स्याल कुत्ता झैँ लड्छन् नायक मण्डल। लाज पोखेर दुष्कर्मी काँडा बाण चलाउँछन्, आफ्नै मन्दिर बेच्नेले के को देश बचाउँछन्। छैन मानवको मोल तरवार अमूल्य छ, च्याउको मूल्यमा मान्छे बिक्री हुन्छ अचम्म छ। फुलको बोट काटेर विषवृक्ष लगाउँछन्, आफ्नै मन्दिर बेच्नेले के को देश बचाउँछन्। नेताजी नीतिमा होइन लुटमा गर्दछन् बला, भलो उत्सर्ग गर्दैनन् गर्छन् सदैव खलबल। सभ्यता रङ्ग लेपेर, सभ्यता रङ्ग लेपेर ओढी बाहिर आउँछन्, आफ्नै मन्दिर बेच्नेले के को देश बचाउँछन्। स्वार्थका पाइला रोजी, स्वार्थका पाइला रोजी हिँड्दैछन् तुच्छ मानिस, युद्धको भुमरी भित्रै चर्किएको छ आरिस। खुसी पिएर अर्काको, खुसी पिएर अर्काको दिनरात सताउँछन्, आफ्नै मन्दिर बेच्नेले के को देश बचाउँछन्। काँडाको स्नेह काँडाले, काँडाको स्नेह काँडाले मात्र गर्छ निरन्तर, पस्किँदैन कसैलाई दया भाव निरन्तर। बलात्कार र हिंसाको मात्र मोह बढाउँछन्, आफ्नै मन्दिर बेच्नेले के को देश बचाउँछन्। फुलले दिन्छ सन्देश काँडा माथि फुले पनि, फुलले दिन्छ सन्देश काँडा माथि फुले पनि, काँडा बन्दैन कोट्याउ दुख्छ घाउ सुके पनि, काँडा बन्दैन कोट्याउ दुख्छ घाउ सुके पनि। विष व्यापार गर्नेले आफैलाई गुमाउँछन्, आफ्नै मन्दिर बेच्नेले के को देश बचाउँछन्। अन्तिम, बलेको विपनालाई आगोबाट बचाउन, बलेको विपनालाई आगोबाट बचाउन, छैन सङ्कल्प मान्छेको आगोलाई निभाउन। होहल्लाका पुजारीले मूर्ति धर्म बिकाउँछन्, होहल्लाका पुजारीले मूर्ति धर्म बिकाउँछन्, आफ्नै मन्दिर बेच्नेले के को देश बचाउँछन्, आफ्नै मन्दिर बेच्नेले के को देश बचाउँछन्। धन्यवाद।
आफ्नो मन्दिर बेच्नेले के को देश बचाउँछ, उहाँको सुन्दर सिर्जनाको लागि हार्दिक आभार व्यक्त गर्दछु। अब आफ्नो सिर्जना लिएर गोमा ढुङ्गाना आउँदै हुनुहुन्छ।
आहा कस्ती राम्री छल छल जल दुध बगेकी, चिसो तातो हेरी तराई र पहाड हिमाल बोकेकी। स्वर्गै बिर्साउने नेपाल भूमि हुन् विश्वतलमा, गौरी शङ्कर रम्ने बुद्ध पनि जन्मे यही थलमा। हिजो कुन दशाले रगतको खेल खेलियो, त्यही दशा आज जताततै विघ्न बाधा झेलियो।
भ्रष्टाचार व्याप्त छ, अशान्ति र कुशासन पनि, स्थिर छैन सरकार, न त छ विधिको शासन पनि। आर्थिक हिनामिना जताततै भयो देश रुखियो, रुँदै भन्छिन् आमा मेरो पनि हेर अस्मिता लुटियो। कठै अनाथ बन्दै विदेशी भूमिमा सन्तान रुँदा, रित्तो भो काख मुटु पनि चर्कियो विभेद हुँदा। उत्तरदायी सरकार जवाफदेही पूर्ण नहुँदा। मैले सुशासनका 10वटा तत्त्वलाई यहाँ समावेश गरेको छु। उत्तरदायी सरकार जवाफदेही पूर्ण नहुँदा, अन्तै छ चाबी जवाफ दिन्छन् लाज नहुँदा। संविधान बनाई निकास गरिदेऊ देशभरिमा, पुकार गरिछिन् आमा सुशासन देऊ सन्तानमा। पारदर्शी काम गर्न सबले साथ दिए त, सूचनाको हक मानव अधिकार पाउने थिए त। स्वच्छ न्याय दिनु कानुनको शासन पनि चलाउनु, बालिक मताधिकारको विधायिका पनि बनाउनु। भ्रष्टाचार रोकिए सुशासन पनि चल्थ्यो देशमा। हामी नेपाली हौँ फरक नगरौँ जाति भेषमा। हामी नेपाली हौँ फरक नगरौँ जाति भेषमा। समावेशी सरकार एकताको गाँठो कसिदिनु, उद्योग धन्दा चलाई देशभरि रोजगारी छरिदिनु। निष्पक्ष अख्तियार सधैँ सजग भई काम गरिनु, पुकार गरिछिन् आमा अन्ना हजारे कोही बनिदिनु। बुद्ध आऊ फेरि शान्ति र समृद्धि लिकन, तब सबै तत्त्व मिले प्रवर्धन हुन्छ सुशासन। सबै तत्त्व मिले प्रवर्धन हुन्छ सुशासन। धन्यवाद।
रुँदै छिनामा उहाँको सुन्दर सिर्जनाको लागि धन्यवाद।
यस साताका लागि प्रश्न यस प्रकार छ।
विष्णुराज आत्रेयको साहित्यिक नाम के हो? अप्सन ए बाठो साथी, बी लाठो साथी, सी टाठो साथी।
सही जवाब पठाउनेहरूमध्ये गोलापर्थबाट एकजनालाई पुरस्कृत गरिनेछ। त्यसका लागि एसएमएस गर्न एसजी टाइप गर्नुहोस्, एक स्पेस दिनुहोस्, अप्सन ए, बी वा सी छनौट गरी 3626 मा पठाउनुहोस्।
यस कार्यक्रमबारे थप जानकारी लिन हाम्रो फेसबुक पेज www.facebook.com/साहित्यिकगुञ्जनमा जानुहोस्। कार्यक्रमका भिडियो क्लिप हेर्न युट्युबमा साहित्यिक गुञ्जन सर्च गर्नुहोस्। यस कार्यक्रममा सिर्जना वाचक गर्ने स्रष्टा, आमन्त्रित व्यक्तित्व, टेलिभिजनमा कार्यक्रम हेरिरहने दर्शकवृन्द, यस कार्यक्रमको लागि हल उपलब्ध गराउने बुद्धनगर पार्टी प्यालेसलाई हार्दिक धन्यवाद दिँदै सुटिङ युनिटका प्राविधिक साथीसहित म प्रस्तोता ललिता दोषी यहाँहरूको साथा शुभ रहोस् भन्दै बिदा हुन्छु। नमस्कार।